अब सबै नयाँ सवारी लाइसेन्सहरू प्रदेशबाट क्यूआर कोड सहितको कार्डमा छपाई हुने यातायात व्यवस्था विभागले जनाएको छ। अहिले नियमावली संशोधन गरेर चिप्सको स्थानमा क्यूआर कोड राखेर सवारी लाईसेन्स वितरण गर्ने गरी केही तयारीहरू भइरहेको विभागले जनाएको छ। यसको प्रिन्टर सस्तो पर्ने र विवरण गर्न समेत सहज हुने हुँदा अब सोही अनुसार प्रदेशहरूले छाप्न सक्ने निर्णय भएको महानिर्देशक पोखरेल बताउनुहुन्छ।
यो लाइसेन्स चाहिँ विश्वमा बढी सुरक्षित, राम्रो, महँगो लाइसेन्स मानिन्छ र अब यो छाप्ने प्रविधि पनि कठिन महँगो भएको कारणले गर्दाखेरि सबै प्रदेशहरूले छाप्न नसक्ने अवस्था हो। अहिले हामीले नियमावली संशोधन गरेर यो क्यूआरको यो चिप्सको सट्टा क्यूआर कोड भनेर यसको सट्टा हामीले नियमावली संशोधन गऱ्यौँ र 2082 साल वैशाख 1 गतेदेखि अब प्रदेशले छाप्ने भनेर यसको आर्ट अफ वर्क कस्तो छाप्ने, सबै प्रदेशले छाप्ने फेरि फरक फरक ढङ्ग होला भनेर यस्तो किसिमको छाप्ने भनेर हामीले एउटा आर्ट अफ वर्क र यो निर्णय सरकारको निर्णय लेखेर प्रदेशहरूमा पठायौँ। मेरो अपेक्षा के हो, 2082 सालदेखि जुन रसिद दिने अहिलेको चलन छ त्यो रसिदको सट्टा चाहिँ हामीले यो कार्डै पाउने गरी को व्यवस्थापन गर्दैछौँ।
महानिर्देशक पोखरेलले पुरानै 28 लाख लाइसेन्स छाप्नु पर्दाको अवस्थामा अहिले मेसिनले नभ्याउँदै हुनाले त्यसको विकल्प खोज्नुपर्ने बताउनुहुन्छ। नीति तथा मापदण्ड बनाउने अधिकार सङ्घको भएको र यातायात विभाग अन्तर्गतका सबै कार्यालय प्रदेश सरकारलाई हस्तान्तरण भएपछि सवारी लाइसेन्स छपाईदेखि वितरण नवीकरण गर्ने सम्पूर्ण जिम्मा प्रदेश स्थित यातायात व्यवस्था कार्यालयको रहेको विभागका प्रमुख पोखरेल बताउनुहुन्छ।
संविधानले के गर्यो भन्दाखेरि नीति तथा मापदण्ड बनाउने सङ्घको अधिकार हो, यातायात व्यवस्थापन सम्बन्धी सम्पूर्ण अधिकार प्रदेशको भन्यो। त्यसले गर्दाखेरि यातायात व्यवस्था विभाग अन्तर्गतका जति कार्यालयहरू थिए त्यो कार्यालयहरू सबै प्रदेश सरकारलाई हस्तान्तरण भयो र अब अहिले यातायातको लाइसेन्स लिने, नयाँ लाइसेन्स लिने, त्यसपछि पुरानो रिन्यू गर्ने, छपाई लगायत सम्पूर्ण काम चाहिँ प्रदेश अन्तर्गत हो। र यो विभागमा जुन एउटा पुरानो हाम्रो मेसिन, प्रिन्टिङ मेसिन रहिरहेको थियो त्यसले चाहिँ अहिले काम गरिरहेको हकमा प्रदेश सरकारहरू चाहिँ सक्षम नहुन्जेलसम्म विभागले प्रिन्टिङ गर्ने भनेर सहमति भयो पुरानो।
नेपालका 45वटा यातायात कार्यालयबाट दैनिक करिब 6000को हाराहारीमा नयाँ सवारी चालक अनुमति पत्र जारी हुने गरेको छ। प्रत्येक दिन थपिने नयाँ र पुराना गरेर लाखौं लाइसेन्स वितरण हुन नसकिरहेको अवस्थामा विदेश जानेहरूलाई बाहेक अरूका लागि स्मार्ट लाइसेन्स छाप्न बन्द गरेको विभागले प्रदेशहरूलाई त्यस सम्बन्धी अख्तियारी दिने काम अघि बढाएको हो। हाल बागमती प्रदेशले खरिद गर्न गइरहेको क्यूआर कोड पढ्ने उपकरणले नागरिक एप बाहेक राष्ट्रिय परिचय पत्र नम्बर वा त्यसको क्यूआर सवारी चालक अनुमति पत्र नम्बरका आधारमा त्यसको आधिकारिकता जाँच्न सक्छ। त्यस्तै क्षमता देशव्यापी गराउने बारे समेत आफूहरू छलफल गरिरहेको विभागले जनाएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ दीपक श्रेष्ठ, काठमाडौँ।